यो कहिले लगइन भयो, लास्ट लगइन के कस्तो के सर्भर रिक्वायरमेन्टहरू सिम्पल यो युआई कस्तो लाग्यो तिमीलाई, बाँकी के कस्तो त्यही भन्न त अब तिम्रो देऊ मलाई।
खत्रै छ त। दुधको लागि पनि यत्रो ठुलो वेबसाइट खतरा हो त।
एआई फ्री
होइन के, दुधको लागि मात्रै यत्रो ठुलो वेबसाइट खत्रै हो नि।
होल डेरी हो, डेरीको लागि मार्केटिङ टाइपको पुरा होल डेरी हो, डेरीको लागि मार्केटिङ हो यो, त्यही डेरीको एड हो।
पैसा कति हो नि यसको?
पैसा त्यो त यो आफ्नै अब सेयर भएको आफ्नै हो, धेरै त लिएको छैन मैले यस प्रकारले, तर पैसा त लिएको हो लिन त, मेरो पुरा प्राइभेट होइन नि त, 25 लिएको मैले, प्राइस पनि भनिदिएँ।
हजुर। अनि कति दिनमा भ्याउनु पर्ने हो यो?
मैले यो बनाउनु थालेको 3 दिन भयो राजा।
भ्याउनु पर्ने चाहिँ कहिले?
जहिले भ्याइदिने भयो, तर मैले अरू काम पनि छ मेरोमा। मैले फ्रन्ट एन्ड चाहिँ धेरै अलि अगाडि बनाएको थिएँ मैले फ्रन्ट एन्ड चाहिँ है।
हजुर।
अनि मैले चाहिँ त्यो ब्याक एन्ड गरेको चाहिँ 2 दिन भयो, 2 दिन भयो। फ्रन्ट एन्ड एक दिन भयो।
ल्याङ्ग्वेज चाहिँ कुन युज गर्नुहुन्छ हजुरले? ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेज हजुरले कुन युज गर्नुहुन्छ?
HTML, CSS, JavaScript अनि ब्याक एन्ड PHP। यो फ्रन्ट एन्ड हो मेरो सिम्पल। मैले अनि यो 2 दिनमा चाहिँ यसमा ब्याक एन्ड गरायो।
अरू केही गर्नुहुन्न? खत्रै हो।
अनि जेक्वेरी युज गर्छु म, यस्तो हो जे रियल फिल्डमा काम लाग्ने चिजै युज गर्छु।
जाभा स्क्रिप्ट र पिएचपीले।
अरू त्यो अब त्यो अहिलेको त्यो रियाक्ट सियाक्ट भनेर भागेको छ म, मेरो उयो छ है यो अहिले मेरो खतरा, यो के हो थाहा छ तिमीलाई? यो गेस गरेर चाहिँ के होला यो?
कताको? कालै भयो।
यो मेरो आफ्नै हो।
कालै भयो त।
कालै भयो।
हजुर, स्क्रिन पुरै कालै भयो।
ए अँ, मैले सरी सरी राजा, मैले उ सेयर गराएको छैन, बिर्सिएँ। मैले मिटमा सेयर गर्दा उस मात्रै गराएको छु, इन्टायर स्क्रिन गराएको छैन, के भन्छ गुगल मात्रै गराएको थिएँ, इन्टायर स्क्रिन गराउनु पऱ्यो नि। मलाई देखियो?
हजुर।
देखियो?
हजुर।
यो छ नि खुल्यो अहिले, देख्यो तिमीले?
देखियो।
के होला यो गेस गर।
सबक्राफ्टको वेबसाइट।
वेबसाइट हेर्नु राजा, यो तिमीले बिग मार्ट गएको छ नि जापानतिर त होला नि?
हजुर।
यो त्यही सामान सेल गर्ने सिस्टम हो यो पिओएसइआरपी।
रियलमै युज हुन्छ कि?
रियलमा क्लाइन्टहरू, यो क्लाइन्टको प्रोफाइल हो एउटा, ए क्लाइन्टको ल्याएर ट्र्याक अनि 28 ल्याएर क्लाइन्टको पेमेन्ट गऱ्यो, सेभ गऱ्यो, रेसिप्ट निकाल्यो, पठायो।
नेपालमा युज हुन्छ यो?
नेपालमा मैले 18 जना क्लाइन्ट छ मेरो यसको।
18 जना।
मैले लगइन गर्छु एउटा क्रेडेन्सियल।